के चाहियो? आऊ न। भन न आसमा। ल अब म के गर्नु त भन न। भन, के गर्नु भन न। तिमीलाई के गरौँ अनि स्कुल लगिदिन्छु भनिरहेको छु नि त। आसमा, के भयो? यस्तो नगर न। आसमा, यता आऊ न। अझै अस्ति जस्तै रमाइलो गर्नु जाऊ। आसमा, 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 नकराउ न आसमा, नकराउ न भने, चिल्ला नकराउ, नकराउ। आसमा, आसमा नकराउ न। आसमा, नकराउ न आसमा, नकराउ न। आसमा।
हजुर, रुन्छ अहिले नि।
बाबा,
हजुर, तपाईँले कसरी थाहा पाउनुभयो?
कसैले पनि पत्याउँदैन, कसैले पनि पत्याउँदैन यहाँ मेरो कुरा। गाउँबाट पढ्छु भनेर कत्रो ठुलो सपना बोकेर आएको थियो म यहाँ। आमा, तपाईँले मलाई किन छोडेर जानुभयो? किन? तपाईँ माथि भएदेखि यहाँ मेरो कोही छैन। यी मान्छेको दबाबले झुक्किएको आमा तपाईँ, आमा तपाईँ झुक्किनु भयो। यो पुरै मान्छेको भिड देखेर आमा तपाईँ झुक्किनु भयो। तपाईँ पनि झुक्किनु भयो। आफ्नो छोरीलाई चिन्नु भएन के? आफ्नो छोरीको आँसु देख्नु भएन तपाईँले? यी मान्छेको भिड हेर्ने मात्रै हुन् आमा, हेर्ने मात्रै हुने मान्छेको हिँड्ने बेला तमासा हेर्छन् अनि हाँस्छन् अनि जान्छन्, फोटो खिचेर जान्छन् आमा। यी सबै भिडको मान्छे त्यही हुन्। ऊ त्यो हेर्नु भएको आमा, ऊ त्यो पनि त्यस्तै हो, आउँछन् फोटो खिच्दै जाँदा। आमा, तपाईँले मलाई चिन्नु भएन। आमा, अब म तपाईँ भएको ठाउँमा आउँछु, तपाईँ भएको ठाउँमा आउँछु म। यहाँ मेरो खुसी नै छैन आमा, म किन बस्नु यहाँ? आमा नरिसाउनु ल, म तपाईँलाई भेट्न आउँछु, अब भेट्न आउँछु आमा म तपाईँलाई। हे पापीहरू, कति दबाउँछौ गला मेरो? हे पापीहरू, कति दबाउँछौ गला मेरो? बरु सिधै रेटी, बरु सिधै रेटिदेऊ म। सौ म कति सौ साह्रै घन्टा ऐठन म। बरु म रमाउँदैछु, बरु म रमाउँदै थिएँ, रमाउँदैछु आफ्नै भिरपाखामा, आफ्नै भिरपाखामा। सकिनँ आमा बाँच्न यहाँ। आउँदैछु, आउँदैछु आमा, म आउँदैछु। आमा, म तिम्रो काख चाहन्छु, तिम्रो त्यो काखको ममता चाहन्छु म। मेरो अधिकार छैन आमाको ममता पाउने? के मैले ममता पाउँदिनँ? कसैको माया पाउँदिनँ? पाउँदिनँ मैले माया कसैको? कसैले दिएन आमा मलाई यहाँ माया, न त कसैले बुझे मलाई यहाँ। म तिम्रो काखमा आउँदैछु, तिम्रै काखमा आउँदैछु म आमा, तिम्रै काखमा। कसरी बचाउ म आफूलाई? कसरी, कति बचाउ म आफूलाई, कति बचाउ अरूबाट? बसेको छु राक्षसहरूको आँखाभित्र, राक्षसहरूको आँखामा बसेको छु आमा म। सकिनँ आमा म यहाँ बाँच्नलाई, सकिनँ। यी राक्षसहरूको आँखा अगाडि बाँच्न सकिनँ म। तिम्रो काखमा आउँदैछु आमा, अब म तिम्रो काखमा आउँदैछु अब।
म तिम्री छोरी अभागी रहेछु आमा, अभागी। म तिम्री छोरी अभागी रहेछु। यत्रो हजारौँ र लाखौँको भिडमा सकिनँ बाँच्नलाई आमा, सकिनँ। यी हजारौँ लाखौँको भिडमा म एक्लै बाँच्न सकिनँ आमा, सकिनँ म बाँच्न। यी लाखौँ मान्छेहरूको बिचमा मैले एकजनाबाट माया पाइनँ। आफ्नो हुँदाको आफन्तको माया र ममता एकजनाबाट पाइनँ आमा मैले। म तिम्रो काखमा आउँदैछु, तिम्रो काखमा। सायद तिमी बाहेक मेरो आफ्नो यो संसारमा कोही थिँदै थिएन। त्यसैले जब तिमी गयौ, जब तिमी माथि गयौ मलाई छोडेर, यो मलाई आफ्नो सम्झिने कोही पनि भएन। आमा, यो मैले तिम्रो लागि लेखेको। आमा माथिबाट हेर है, आमा कता छौ तिमी? आमा माथिबाट हेर है, आमा कता छौ तिमी? बाबा हेर है, तिम्रो छोरी आमा तिम्रो काखमा आउँदैछ। अनि त मैले पनि माया पाउँछु, मेरी आमाको माया। तिमीहरू सबैलाई छोडेर जाँदैछु म, सबैलाई छोडेर मेरी आमाको काखमा जाँदैछु म, मेरी आमाको काखमा। अनि त मैले पनि माया पाउँछु, मेरी आमाको काखमा निदाउँछु म। अनि त्यस पछाडि मेरी आमाले मलाई माया गरेर खाजा खुवाउनुहुन्छ होला। नै आमा, म खाँदिनँ भनेर म जिद्दी गर्छु। अनि त्यो बजारबाट चक्लेट ल्याएर मेरी आमाले मलाई पनि बाबु खाऊ न भनेर खुवाउनुहुन्छ। अब त मेरी आमाको काखमा जाँदैछु। अनि यो हो औषधि, बुझ्यौ? यो हो औषधि। अब म मेरी आमाको काखमा जान्छु।
हो, यही हो यथार्थ। हेर्नुहोस् तपाईँहरू सबैजनाले, सबैतिरबाट हेर्नुहोला ध्यान दिएर। यस्ता यी त यो आसमा त एउटा उदाहरण मात्र हो। यस्ता आसमाहरू यहाँ पल पल हर पल मर्न बाध्य भएका छन् र हामी तपाईँ हामीले नै मिलेर यस्ता आसमाहरूलाई यहाँनिर मर्न बाध्य बनाएका छौँ। गाउँबाट अनेक प्रलोभन देखाएर, बहाना देखाएर सहरमा लगेर पढाइदिन्छु, राम्रो शिक्षा दीक्षा दिन्छु, लेखाउँछु, पढाउँछु, ठुलो मान्छे बनाउँछु भनेर सहरमा विभिन्न प्रलोभन ल्याएर देखाएर यस्ता आसमाहरूलाई सहरमा ल्याइन्छन् र मर्न बाध्य बनाइन्छन्। के के हुन्छ तपाईँहरू नै होइन भन्ने कि कमाकी छे, गरी खाकी छे, फलानुको छोरी तिमीहरूले देखि नसको। यही हो, तपाईँहरूले देख्नुभयो होइन दया माया? सबैले भन्छन् मैले मेरो छोरी जसरी, मेरो छोरा जसरी पालेर राखेको छु, यही हो छोराछोरी जसरी पालेर राखे। देख्नुभयो होइन तपाईँहरू सबैले माथि तल सबैले हेर्नु भएको छ नि होइन? कतिको माया ममता, कतिको आफ्नोपन, कतिको आत्मीयता उसले पाइन्, देख्नुभयो। अब मुलुकी ऐन बन्दैछ, ध्यान दिएर सुन्नु होला। तपाईँको पनि छोरी छन् होला, चेली छन् होला। मुलुकी ऐन भदौ 4 गतेदेखि लागू हुँदैछ। त्यहाँ के लेखिएको छ भने घरेलु बाल श्रमिक राख्न पाउने रे। घरेलु बाल श्रमिक राखेर यो अवस्थामा देख्न नपरोस् भनेर हामी बाल अभियन्ताहरू, बालबालिकाको लागि काम गर्ने बाल अभियन्ताहरू यो नाटक देखाएर तपाईँहरू समक्ष यो सन्देश दिन चाहन्छौँ। ध्यान दिएर हेर्नुहोस् यहाँ के लेखिएको छ। भदौ 1 गतेदेखि मुलुकी ऐन आउँदैछ। मुलुकी ऐनमा के लेखिया छ? बालबालिकालाई घरमा श्रमिकको रूपमा राख्न पाइने रे। अनि त्यो बालबालिकालाई यदि पढ्न रहर भयो भने पढाइने रे। दाइ, तपाईँको बच्चालाई पढ्न मन लाग्छ? तपाईँको बच्चालाई पढ्न मन लाग्छ? तपाईँको बच्चालाई पढ्न मन लाग्छ? बच्चा कसैको बच्चालाई पढ्न मन लाग्दैन यहाँ। बच्चालाई कसैको पढ्न मन लाग्दैन, तर पढाउनु पर्छ, लेखाउनु पर्छ भनेर हामीले नै होइन भन्ने। अनि जुन मान्छेले, ध्यान दिएर सुन्नु होला, जुन मान्छेले चाहिँ मेरो घरमा बाल श्रमिक राख्नु पाउनुपर्छ भनेर नियम कानुन लेख्दैछन्, तिनीहरूको घरमा छ बालबालिका। तिनीहरूले आफूले आफ्नो आफन्तलाई, आफ्नो परिवारलाई जोगाउनलाई यत्रो संविधान नियम कानुन बनाउने रे। अनि बालबालिकाको भविष्य खोइ? उनीहरूले काम गर्नलाई पढाइदिन्छु, छोरीले राम्ररी पढ्छे भनेर यहाँनिर सहरसम्म लिएर आएको होइन। छोरीको हालत हेर्नुहोस् त, हामीले कयौँ घटनाहरू सुन्छौँ नि, एउटा चेली मरी, आत्महत्या गरी, के भएर मरी त? नराम्रो सम्बन्ध गरी, अरूसँग त्यस्तो शारीरिक सम्बन्ध गरी मरी, मुख देखाउन नसकेर मर्या। यही होइन त, मुख देखाउन नसकेर मर्या? देख्नु भएन तपाईँहरू सबैले? त्यसैले हामी बाल अभियन्ताहरू यो जुन नेपाल सरकारले मुलुकी ऐन बनाउँदैछ भदौ 1 गतेदेखि लागू हुने गरेर, त्यसको विरोधमा हामी यो ड्रामा प्रस्तुत गऱ्यौँ तपाईँहरू समक्ष। तपाईँहरू कतिको साथ सहयोग छ तपाईँहरूको हाम्रो यस अभियानमा? के मुलुकी ऐनमा बाल श्रमिक राख्न पाइने भनेर लागू हुनुपर्छ? भन्नुहोस् त, तपाईँहरू सबैजनाले भन्नुहोस् त, मुलुकी ऐनमा बाल श्रमिक, घरेलु बाल श्रमिक राख्न पाइन्छ भन्ने कुरा मान्नुहुन्छ? अनि जोस निकाल्नुहोस् न, तपाईँकै छोरी चेली मर्न सक्दैन भोलि? मान्नुहुन्छ तपाईँ अङ्कल? मान्नुहुन्छ? तपाईँको छोरी अर्का घरमा गएर काम गरेर बसेको मान्नुहुन्छ?
घरमा काम गरेर बस्दैन उनीहरूले त्यसले दलाएर खाने भएपछि त्यस्तै हो।
मान्नुहुन्छ? सबैले हेर्नुहोस् ध्यान दिएर, यी चेली आज के भएर मरिन् त?
हाम्रो नेपाल
के भएर मरिन् यी चेली?
त्यो मान्छे बुढो हुने।
त्यसैले।